नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठक बसिरहेको छ र माओवादीको स्थायी समितिको बैठकमा बवन्डर मचिएको छ। जनार्दन शर्मा र वर्षमान पुन पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रामक भइसके पछाडि अब माओवादी केन्द्र फुट्छ भन्ने खालको एक खालको टिप्पणी र विश्लेषण भइरहेको छ र वर्षमानको प्रतिवेदन र त्योसँगै जनार्दनको प्रतिवेदनले त्यही खालको सन्देश र सङ्केत पनि गरिरहेको छ। अब प्रचण्डको नेतृत्व अति भयो र प्रचण्डको नेतृत्वमा अब माओवादी केन्द्र चल्न सक्दैन भन्ने खालको वर्षमान र जनार्दनको निष्कर्ष पछाडि माओवादीमा तरङ्ग देखिएको छ। अब यसलाई पुष्पकमल दाहाल प्रचण्डले कसरी व्यवस्थापन गर्छन् यो आम मानिसको चासोको विषय बनेको छ। त्योसँगै अब सरकार बदलिएको छ। सरकार बदलिसके पछाडि यो सरकारले के गर्छ भन्ने विषय पनि चासोको विषय बनेको छ। भ्रष्टाचारको फाइल खोल्छ कि खोल्दैन या भ्रष्टाचारको फाइलमा सौदाबाजी गरेको यो सरकारबाट के अपेक्षा गर्ने? पुष्पकमल दाहाल प्रचण्डहरू सत्ता बाहिर पुगेका छन्। सत्ता बाहिर प्रचण्डहरू कति टिक्न सक्छन् र सत्ता बाहिर अब प्रचण्डहरू सीमित हुन्छन् भन्ने खालको पनि एक थरी मान्छेले निष्कर्ष निकालेका छन्। बङ्गलादेशको घटनाले फेरि नेपालमा अर्को खालको राजनीतिक तरङ्ग पनि तरङ्गित भएको छ। बङ्गलादेशमा जस्तै अब नेपालमा पनि त्यो खालको राजनीतिक परिघटना हुन सक्छ भनेर एक थरी मान्छेले त्यो खालको विश्लेषण पनि गरिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा मुलुकको पछिल्लो कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता सीपी गजुरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
अब यो 62-63 पछाडि माओवादी, नेकपा माओवादी, त्यसपछि माओवादी केन्द्र, एकीकृत माओवादी केन्द्र धेरै नै चरणमा विभाजन पनि भयो र केही समय केहीवटा पार्टीसँग, कम्युनिस्ट पार्टीसँग एकता पनि भयो। यो पछिल्लो समय माओवादी केन्द्र फेरि फुटको सङ्घारमा पुग्ने सङ्केत देख्दैछ। तपाईँ लामो समय त्यो पार्टीको नेतृत्व गरेको र त्यो पार्टी स्थापना मध्येको एउटा पात्र तपाईँ हुनुहुन्छ। के देख्नुहुन्छ अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राजनीतिक भविष्य र स्वयं पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भविष्य तपाईँ के देख्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब सबभन्दा पहिले त तपाईँहरूले अहिलेको कम्युनिस्ट आन्दोलनको एउटा विषयवस्तुलाई केन्द्रमा राखेर जुन विषय उठाउनु भएको छ त्यो अहिले आवश्यक विषय थियो भन्ने लाग्छ। किनभनेदेखि त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ 10 वर्षे जनयुद्धमा जुन उपलब्धि हासिल गरेको थियो ती उपलब्धिहरू अहिले खोसिएका छन्, ती उपलब्धिहरू छाडिएका छन् भनौँ, नेतृत्व आफैबाट छाडिए तिनीहरू। त्यस हुनाले यो अवस्थामा चाहिँ देशमा एउटा निराशा छ, जनताहरू परिवर्तनप्रति आशावादी हुन नसकिरहेको अवस्था छ। त्यसका
आम मानिसमा निराशा छ, चरम निराशा छ।
चरम निराशा छ। कुनै त्यसो निराशालाई क्रान्तिकारी आन्दोलनमा बदल्ने, क्रान्तिकारी विचारमा बदल्ने त्यस्तो स्थिति पनि अब बिस्तारै खतम हुँदै गइरहेको छ। किनभने क्रान्तिकारी शक्तिहरू चाहिँ त्यसभित्रको क्रान्तिकारी पक्ष चाहिँ साङ्गठनिक रूपमा कमजोर छ। अब चाहिँ जुन चाहिँ यो अवस्था ल्याउनको निम्ति जिम्मेवार पक्ष हो त्यो चाहिँ अहिले सम्पन्न भयो, ऊ चाहिँ सम्पन्न छ आर्थिक रूपले र चाहिँ एउटा अलिकति शक्तिको हिसाबले पनि। त्यसो हुनाले यो मिलिरहेको छैन। यस्तो अवस्थामा अब परिवर्तनको एजेन्डा चाहिँ कमजोर परेको छ। अब यो यसलाई अब कसरी बदल्ने भन्ने एउटा ठुलो चुनौती भइरहेको बेलामा यहाँभित्रका जुन घटनाक्रमहरू हुन् तिनलाई पनि अलिकति राम्रो गहिरोसँग अध्ययन गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेलामा तपाईँहरूले यो जुन प्रयास गर्नुभएको छ यो चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
अब माओवादी केन्द्रको जुन पछिल्लो स्थायी समितिको बैठकमा जुन खालको जनार्दन शर्माको प्रयास देखिएको छ नि, पुष्पकमल दाहाल प्रचण्डलाई मूल नेतृत्वबाट अब पन्छाएर संरक्षकको मात्रै भूमिका दिने प्रयास गर्दैछन् वर्षमान जनार्दनहरूले, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब यो चाहिँ उनीहरूमा आएको एउटा परिवर्तन या अलिकति साहस गर्न सकेको भन्ने बुझ्छु म। पहिले पनि उनीहरूसँगको अन्तर्विरोध त थियो, तर जहिले पनि गएर उनीहरू चाहिँ प्रचण्डकै पक्षमा गइहाल्ने। पहिले पनि पार्टीभित्र अन्तर्विरोध हुँदाखेरि उनीहरूले जहिले पनि प्रचण्डलाई बचाउनेहरू पनि उनीहरू नै हुन्। उनीहरू लगायतका केही साथीहरूले प्रचण्डलाई बचाएको हुन्। नभएदेखि जुन 69 सालमा चाहिँ विभाजन भयो त्यतिखेर हामी सामान्यतया प्रचण्डभन्दा पनि शक्ति हाम्रो राम्रै थियो, त्यसको तुलनामा पनि राम्रो थियो। तर उनीहरूले सपोर्ट नगरिदिएको भएदेखि त्यतिखेर क्रान्तिकारी पक्ष नै त्यहाँ हाबी हुन्थ्यो र त्यो नै मूलधार बन्थ्यो। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी पक्ष मूलधार भइदिएको भएदेखि यो देशको यो स्थिति नै हुन्थेन, किनभने परिवर्तनका एजेन्डाहरू लागू हुँदै जान्थे क्रमशः र देश एउटा चाहिँ नि एउटा प्रगतितिर जान्थ्यो, जनताका समस्याहरू समाधान हुन्थे, राष्ट्रिय स्वाधीनताको सुरक्षा हुन्थ्यो, अर्कै दिशातिर जान्थ्यो। अब यिनै साथीहरूले चाहिँ प्रचण्डलाई बचाउने काँधमा बोकेर हिँड्ने काम पनि उनीहरूले नै गरे। त्यसो हुनाले अहिले उनीहरूमा जुन प्रकारको चेतना आयो भनौँ अथवा त्यो साहस पैदा भयो, यो चाहिँ मलाई राम्रै लागेको छ। र अहिले आएर अब प्रचण्डले अति नै गरिदिए अब, किनभने तीन तीनपल्ट उनी चाहिँ प्रधानमन्त्री भए र प्रधानमन्त्री हुनको निम्ति चाहिँ सारा चिजहरू चाहिँ उनले आत्मसमर्पण गरिदिए। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब प्रचण्डलाई बोकेर हिँड्ने चाहिँ स्थिति रहेन, जनताकै बिचबाट ठुलो विरोध हुने भयो, तलको ग्राउन्डै बिग्रिने भयो। त्यसो हुनाले उनीहरूले चाहिँ यो चाहिँ आँट गरे भनौँ, अब उनलाई परिस्थितिले त्यो बाध्य गराइदिए जस्तो मलाई लाग्छ।
सम्भव छ यिनीहरूले निष्कर्ष दिन सक्छन्? पार्टी विभाजनसम्मको चर्चा छ, प्रचण्डको विकल्प माओवादी केन्द्र यो अहिलेको अवस्थामा सम्भव छ? प्रचण्ड सकिने कि यिनीहरू सकिने अवस्थामा आउन सक्छन्?
अब तत्कालको लागि चाहिँ के छ त भने प्रचण्ड सकिने बढी सम्भावना छ।
ए तपाईँ चाहिँ प्रचण्ड सकिने बढी सम्भावना देख्नुहुन्छ?
किन छ भनेदेखि तर अहिले उनी सत्तामा छैनन्। केही दिन अगाडिको कुरा गर्ने हो भनेदेखि प्रचण्ड बलियो थिए, किनभने यो प्रतिक्रियावादी उन्मुख जुन पार्टीहरू छन्, संसदीय पार्टी, यिनीहरू सत्तामा हुँदाखेरि चाहिँ बलियो देखिन्छन्। जो नेता सत्तामा छ ऊ त्यतिखेर एकदम बलियो देखिन्छ, त्यसमा ठुलो लडाइँ पनि हुने गर्छ। जस्तो अब अहिले शेरबहादुर देउवा चाहिँ इलेक्सन कसले गराउँछ भन्ने, अन्तिममा इलेक्सन चाहिँ गराउने चाहिँ सरकारको नेता बन्नको निम्ति उनीहरू मरिहत्ते किन गर्छन् भने
चुनावी सरकारको नेतृत्वमा उनीहरू मरिहत्ते गर्छन्।
हो मरिहत्ते गर्छन्। त्यो किन गर्छन् भन्दाखेरि स्रोत साधन, सरकारको स्रोत साधन उनीहरूको हातमा हुन्छ र त्यसलाई दुरुपयोग गर्न पाइन्छ चुनावमा, अनि धेरै सिट ल्याउन पाइन्छ, धेरै सिट ल्याइसकेपछि फेरि सरकारमा जान पाइयो। त्यसकारण प्रचण्ड यदि चाहिँ योभन्दा अगाडिको यो समीकरण बन्नुभन्दा अगाडिको स्थिति हो भने प्रचण्ड बलियो जस्तो देखिन्थे,
वर्षमान र जनार्दनको राजनीतिक भविष्य नि के हुन्थ्यो पत्तो थिएन।
हुन्थ्यो भन्न सकिँदैन थियो, त्यस्तो थिएन। तर यो के भयो भने प्रचण्ड पदच्युत भइसकेपछि अर्को नयाँ समीकरण चाहिँ काङ्ग्रेस र एमालेको भइसकेपछि अब चाहिँ प्रचण्ड कमजोर भए संसदीय पार्टी
यसले सही समय सही ठाउँमा हान्न खोज्दैछन् वर्षमान जनार्दनले।
हो ठिक बेलामा उनीहरूले चाहिँ गर्न खोजेका छन्। अब यसमा उनीहरू चुके भने चाहिँ उनीहरूको हालत पनि खराबै हुनेवाला छ, किनभने तल ग्राउन्ड चाहिँ बिग्रिसकेको छ, ग्राउन्डमा जनताले कुरा बुझिसकेका छ होइन। फेरि पनि प्रचण्डसँगै गठबन्धन गरेर फेरि पनि त्यहीँ एउटा मन्त्रीको लागि त्यहाँ दौडधुप गर्न थाल्यो भने यिनीहरूको पनि भविष्य छैन, त्यसैसँग जान्छन्। तर त्यो गर्दैनन् भनेदेखि र चाहिँ अलिकति जनताका पक्षमा उभिए, देशको राष्ट्रको पक्षमा उभिए भनेदेखि उनीहरूको चाहिँ बरु केही समय टिक्ला, प्रचण्डको ग्राउन्डै सकियो अब।
प्रचण्डको ग्राउन्ड नै सकियो अब।
हो छैन नि त, के भन्ने, के नारा दिने अब? सुशासन मैले चाहिँ नि ल्याएँ भनेर भन्छन्, झुट्टा कुरा, उनले के को सुशासन दिए?
भ्रष्टाचारको फाइल खोल्ने प्रधानमन्त्री हुँदाखेरि दरिलो तरिकाले खोल्ने प्रयास गर्दै थिए, मलाई सक्दियो।
हो
कसले सक्दियो? जसले बङ्गलादेशमा शेख हसिनालाई सक्यो त्यसले मलाई नेपालमा सक्यो भन्छन् उनी। पत्याउनुहुन्छ?
त्यो पत्तो पनि कुरै भएन, किनभने उनी सकिएको चाहिँ अर्कै कारणले हो र खास देशमा सुशासन प्रचण्डले दिए भन्ने अनुभूति कसैलाई भएको छैन, किन त्यो सुशासन दिएकै थिएनन्। त्यो दिँदै नदिएको कुरालाई फाइल खोल्ने भन्ने कुरा त जसको सरकारको उसमा पनि अब ओलीले त फाइल खोलिदिन्छन् केही फाइलहरू, किनभने खोल्न सक्छन् नि, हो खोल्न सक्छन्।
केपी ओलीले पनि खोल्न सक्छन् अब भ्रष्टाचारका फाइल।
किनभनेदेखि त्यो खोलेपछि के हुन्छ भने अलिकति केही महिना भने पनि जनताको अलिकति सपोर्ट चाहिँ पाइन्छ। त्यसो गर्दै गर्दै अगाडि बढ्दै जाने नै हो उनीहरूको तरिका। एकपल्ट झुक्क्याएर केही महिना झुक्क्यायो, अनि त्यहाँबाट अब त्यो चाहिँ प्रष्ट भइसकेपछि अर्को केही गरिदियो र अनि त्यहाँबाट झुक्क्यायो। त्यसो गर्दै गर्दै उनीहरूले अगाडि बढ्ने हो। त्यसो हुनाले प्रचण्डले चाहिँ जुन अहिले चाहिँ हुँदै नभएको कुरालाई अगाडि सारेर
भ्रष्टाचारको फाइल खोल्न सुरु गरेको थिएँ, मलाई सके,
मैले फाइल खोलेँ, ल त्यो भ्रष्टाचारको फाइल खोल्ने
बुझ्दै गएको त मलाई सक्ने त शेख हसिनालाई सक्ने र मलाई सक्ने उही रहेछन् भनेर बोल्दै उनले।
हो बोलिदिए सुन,
सुन्नुभयो होइन तपाईँले? सार्वजनिक कार्यक्रममै बोले। तपाईँलाई कस्तो लाग्यो उनको त्यो अभिव्यक्ति सुनिसके पछाडि?
त्यो बकवास हो त्यो, त्यसलाई म बकवास जस्तो।
बकवास। अमेरिकनले सके रे प्रचण्डलाई देखेर, शेख हसिनाले पनि अमेरिकाले सक्यो भनिरहेछिन्।
अब अमेरिकाले किन सक्नुहोस्, त्यो चाहिँ एमसिसी पारित गरेर त्यत्रो गुण अमेरिकालाई लाएका छन् उनले, यति चाँडै अमेरिकनले त्यो गुण किन भुल्थे?
अनि
शेख हसिनाले त अब उनीहरू अमेरिकाको चाहिँ नि हस्तक्षेपको विरोध एकपल्ट गरेको कारणले गर्दा अमेरिकनले चाहिँ नि अब ठिक साइजमा राख्नु पर्यो भनेर गरेको जस्तो बुझिन्छ। र चाहिँ नि अब अमेरिका र भारतको चाहिँ यो दक्षिण एसियामा चाहिँ साउथ एसियामा चाहिँ जुन प्रतिस्पर्धा छ, उनी बढी अमेरिकाको परस्त भइदिएको हुनाले चाहिँ अब भारत परस्त भइदिएको हुनाले अनि त्यहाँ अमेरिकालाई अलिकति मन नपरेको हो। अब यिनी त एमसिसीकोमा चाहिँ अगाडि बढेर चाहिँ सबभन्दा अगाडि बढेर चाहिँ एमसिसी पारित गर्नुपर्छ भन्दै हिँडेका थिए यिनी।
पुष्पकमल दाहाल प्रचण्ड अनि
भनेपछि त उनलाई अमेरिकाले यति चाँडै किन बिर्सिन्थ्यो उनको गुण, र उसलाई त्यति धेरै मतलब राखेर त्यसमा चाहिँ अमेरिकाले यो गरेको पनि हो जस्तो लाग्दैन।
भनेपछि प्रचण्डले सरासर मान्छेलाई उल्लु बनाए।
उनले बनाउन खोजे भनौँ, उनले आफ्नो तर्फबाट त खोजिराखेका छन्, तर मान्छेले पत्याएका छैनन्। के चाहिँ आयो सुशासन त उनको पालामा? खोइ त भ्रष्टाचार कम भएको छ नेपालमा।
खै एकजना बेचैन झा भन्नेलाई समाति भन्छन् तिनीहरू।
हो,
अहिले पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेको लय एउटै छ। बेचन झा र रामबहादुर थापा बादलको छोरालाई समातेका थियौँ, सरकार ढाल्दै, सरकार ढाल्नेहरू भू राजनीतिको प्रभाव र दबावमा परे र हामी त्यसमा फस्यौँ भन्छन्। त्यही भन्दै हिँडेका छन्।
त्यो भन्दै हिँडेका छन्। उनीहरूको भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने त सरकारको ड्युटी हो नि,
राज्यको दायित्व हो आर्थिक अपराधीहरूलाई कारवाही गर्ने।
दायित्व हो नि, कारवाही गर्ने त उनीहरूको दायित्व हो। त्यो संविधान त्यो कसम खाएर उनीहरू गएका छन्। त्यो यदि त्यही थोरै त्यस्तो काम गरे भने पनि त्यसको चाहिँ त्यत्रो बखान गर्नुपर्ने के आवश्यकता छ? अलिअलि हामीले ड्युटी पुरा गर्ने कोसिस गऱ्यौँ भने बरु हुन्थ्यो नि। मैले चाहिँ सुशासन ल्याउन कोसिस गरेँ, अब सबै कुशासन चाहन्थे भने जस्तो।
म यसमा आउँछु। त्यसभन्दा अगाडि अर्को रोचक प्रसङ्ग के छ भन्दाखेरि प्रचण्ड र नारायण काजी श्रेष्ठको यो सामिप्यता के हो यो?
अब उनीहरूको चाहिँ एक अर्कोको लागि को आवश्यकता चाहिँ महसुस हुन्छ उनीहरूलाई, किनभने अब अहिले सपोर्ट त पाउने चाहिँ कहाँबाट हो त प्रचण्डले भनेदेखि नारायण काजीबाट हो। किनभने वर्षमान पुन र चाहिँ नि जनार्दन शर्मा जस्ता चाहिँ वफादारहरू मान्छेहरू त चाहिँ नि अब प्रचण्ड अब स्टेप डाउन गर्नुपर्छ भन्न थालिसके। अब उनलाई बचाउने चाहिँ को हो त भन्दाखेरि नारायण काजी हो, किनभने जसको बेस छैन त्यति
जसको पोलिटिकल बेस छैन, आफ्नै निर्वाचन क्षेत्र पनि छैन।
हो, छैन छैन। अब बिचरा कोसिस गरेर दुईपल्ट कोसिस गरेर दुईपल्ट असफल भएको हो। त्यसो हुनाले त्यो अवस्थामा भएपछि उसलाई के लागेको छ भने प्रचण्डको चाहिँ उसमा चाहिँ सपोर्ट पाइनँ भने मैले, मेरो त राजनीति छैन, भविष्य छैन, संसदीय राजनीतिमा त छैन उनको, अरू राजनीति उनले गर्ने सम्भावना पनि देखिँदैन। त्यसकारण चाहिँ एक अर्कोलाई आवश्यकता छ दुइटैको, त्यसकारण उनीहरूले एक अर्कोलाई सपोर्ट गर्छन्।
वर्षमान र जनार्दनले आफ्नै हैसियतमा प्रचण्डलाई प्रहार गर्न खोजेका हुन् कि यिनलाई कुनै बाह्य शक्तिको, आन्तरिक बाह्य शक्तिको सहयोग छ? तपाईँ के देख्नुहुन्छ?
अब बाह्य शक्तिले त जहिले पनि नेपालमा खेल्न कोसिस त गरिराखेकै हुन्छ जहिले पनि। अब यी सानातिना अन्तर्विरोधहरूलाई पनि प्रयोग गर्दैनन् भन्ने कुरा होइन, उनीहरूले चाहिँ प्रयोग गर्छन्, किनभने लिङ्क उनीहरूको भइराखेकै छ पहिलेदेखि नै, त्यो प्रयोग गर्न नि सजिलो छ उनीहरूलाई, सबैसँग उनीहरूको लिङ्क भइहाल्छ। जस्तो भारतको एउटा विदेश सचिव आयो भने 2 दिनमा यहाँ भएका सबै नेतालाई भेटिहाल्छ, तयार भएर बसे जस्तो क्या एकदम।
अस्ति आयो त विक्रम मिश्रा भन्ने, उनी एउटा सामान्य भेटघाटको लागि कर्सी मेन्टेन गर्न आएका रहेछन्।
हो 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 हो
यहाँ सबैले भेटे, लाइन लागेर भेटे।
सबैले भेटे। 2 दिनमा त सबैलाई भेटेर पनि सबैको चाहिँ नि भित्र के रहेछ सबै कुरो बुझेर पनि गइसके उनले। भनेपछि बाह्य शक्तिले त आफ्नो प्रयास गर्छन्, त्यो त उनीहरूको ड्युटी नै त्यही हो। त्यस कारण बाह्य शक्तिले केही पनि भूमिका खेलेनन्, तटस्थ त बस्दैनन् नि उनीहरू।
बाह्य शक्तिले अब प्रचण्डलाई सक्ने खोजेको हो।
होइन, प्रचण्डलाई सक्नै खोजेको पनि त्यस्तो पनि लाग्दैन मलाई। साइजमा राख्ने हो, उनीहरूको आफ्नो अधीनमा राख्ने हो उनलाई। किन सक्नु परेको छ उनलाई? त्यस्तो वफादार मान्छे जो चाहिँ ऐन मौकामा त ठुल्ठुलो काम गरिदिन्छन्, त्यस्ता मान्छेलाई किन सक्नु परेको छ? तर अलिकति बढी हुन खोज्यो, अलि स्वतन्त्र हुनु पर्यो खोज्यो उनले, अलि चाहिँ राष्ट्रिय स्वाधीनतातिर जान खोज्यो भने त्यो गर्यो भनेदेखि चाहिँ त्यसलाई ठिक तह लाउनको निम्ति एक दुईवटा डन्डा बर्साइदिएपछि ठिक भइहाल्छन्, अनि फेरि उनीहरूको काम चलिरहन्छ।
अब यस्तोसम्म कि माओवादीको स्थायी समितिको बैठकमा ओमसरी घरतीले मलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठले सुन तस्करीको आरोप लगाएर झन्डै पक्राउ गरेका भनेर गुनासो गरेछन्। त्यस्तो अवस्थामा माओवादीहरू पुगिसके।
पुगिसक्यो।
प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रको हालत यस्तो छ। अब फेरि जनार्दन र वर्षमान पुनको विरुद्धमा देव गुरुङ र पम्फा भूषालहरू उफ्रिएछन् फेरि बैठकमा।
प्रचण्डले नयाँ नयाँ ऊहरू पात्रहरूलाई आफ्नो ऊ बनाउँछन्, उनले एउटा टिम त बनाइहाल्छन्। त्यसको लागि अब यताबाट हामीसँगबाट फुटेर गएकाहरूलाई चाहिँ अब उनले प्रयोग उनीहरूलाई गर्न थाले। अब त्यो गरेको देखिन्छ उनीहरूको वरिपरि। अहिले चाहिँ अब महासचिव पनि देव गुरुङजीलाई बनाइदिए, पम्फालाई पनि यताउति इन्डिया चिन्डिया पठाउने गर्ने गरेको पनि देखिन्छ र चाहिँ अलिकति ऊ बढेकै देखिन्छ पम्फाजीको पनि
चहल, राजनीतिक चहल पहल देखिन्छ।
अलिकति बढेकै देखिन्छ। त्यसो हुनाले अब यतातिरकालाई प्रयोग गरेर, किनभने राजनीति त गर्नु पर्यो, त्यो गर्नको निम्ति त अब चाहियो नि नयाँ ग्रुप चाहियो।
भनेपछि प्रचण्डले के गर्न खोजेका हुन्?
तर के भनेदेखि अहिलेको अवस्थामा हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ वर्षमान र चाहिँ नि जनार्दन ग्राउन्ड चाहिँ उनीहरूले आफ्नो कन्स्टिट्युएन्सी चाहिँ बलियो पारेका छन्,
भनेपछि कार्यकर्ता अब प्रचण्डसँग भन्दा पनि बढी जनार्दन र वर्षमानसँग छन्, त्यो बुझेका छन् प्रचण्डले।
त्यो सम्भावना छ। त्यसो हुनाले अब प्रचण्डको विरोधमा उनीहरू गइसकेपछि अब अर्को पक्षलाई उनले चाहिँ नि प्रयोग गर्न चाहिँ नि कोसिस निश्चित रूपले गर्छन्। अब नयाँ अब विप्लवलाई पनि तान्ने सम्भावना छ। अब
विप्लव त अब 84मा प्रचण्डसँगै मिलेर चुनाव लड्छु भनिसके।
चुनाव भनिसकेपछि त्यहाँबाट अलिकति आफ्नो शक्ति चाहिँ त्यहाँबाट चाहिँ बटुल्ने त्यो कोसिस चाहिँ प्रचण्डको हुन्छ जस्तो लाग्छ।
त के देख्नुहुन्छ, माओवादी केन्द्र फुट्छ कि फुट्दैन?
अब कहिले फुट्छ त्यो त भन्न सकिँदैन, डेट चाहिँ भन्न सकिँदैन, तर चाहिँ यो घटनाक्रम जसरी अगाडि बढेको छ त्यसले चाहिँ के सङ्केत चाहिँ गर्छ भने यो फुट्छ।
कुनै समय तपाईँका ती कमान्डरहरू, कार्यकर्ता कमान्डर वर्षमान र जनार्दन कस्ता स्वभावका पात्र हुन्?
होइन, उनीहरू चाहिँ खास गरेर अब यो सेना सम्बन्धी चाहिँ जिम्मेवारी बढी थियो उनीहरूको। अब त्यो विषयमा चाहिँ अब उनीहरू राम्रै काम गरेको भन्नुपर्छ त्यसलाई। कतिपय ब्याटलमा चाहिँ हार्ने जित्ने त त्यो त भइहाल्छ, फेरि अब स्वाभाविक हुन्छ हो।
लडाइँमा जित हार स्वाभाविक हो, तर नेतृत्व, माओवादी सेनाको नेतृत्व गर्दाखेरि चाहिँ उनीहरू कस्तो पात्र थिए?
अब त्यो उनीहरूले ठिकै किसिमले गरेका थिए भनौँ न। अब त्यत्रो लामो 10 वर्षसम्म उनीहरूले गरे, त्यो चाहिँ उनले ठिकै नै भूमिका निर्वाह गरेका थिए। त्यस्तो चाहिँ उनीहरूले चाहिँ नराम्रो काम गरेको त्यति देखिँदैन त्यतिखेर। पछि शान्ति प्रक्रियामा आइसकेपछि अब त्यसैले बिगारेको हो नि सबैलाई। अनि त्यहाँबाट त्यहाँ अब पैसाको चलखेल पनि धेरै हुन थाल्यो, पदहरू पनि ऊ हुन थाल्यो र त्यो हुँदो रहेछ। अब जस्तो अरू अरू उसलाई पनि अब बाह्य जगतमा अलिकति बढ्ता आकर्षण देखाइदियो भने पनि मान्छेको दिमाग खराब हुने रहेछ। अब लिट्टेमा त्यही भयो नि त। लिट्टेको चाहिँ पछि एकजना कमान्डर थिए, त्यो चाहिँ खास गरेर जाफनाकै र ऊ चाहिँ फिल्ड कमान्डरै हुन् उनी। र उनलाई चाहिँ जबसम्म चाहिँ यो वार्तामा राखिएको थिएन उनी ठिक थिए।
र त्यो चाहिँ लिट्टेको आन्दोलन पनि ठिक ढङ्गले चलेको थियो। जब चाहिँ वार्तामा उनलाई लगियो र विदेशमा वार्ता भयो, अब जेट प्लेन चढेर जानुपर्ने भयो, हेलिकप्टरमा घुम्नुपर्ने भयो, उनको त 5 स्टारमा बसाइ हुने भयो। उनले एउटा कमेन्ट गरेको थियो कि मैले सम्झिन्छु, उहाँ कोलम्बोमा आएर के कमेन्ट गरेको थियो भने मैले त संसार बुझेकै रहन्छु, मैले थाहै रहन्छ मलाई, बल्ल यो वार्तामा गएपछि पो थाहा पाएँ मैले भनेपछि त त्यहीँबाट चाहिँ सिद्धियो उनी।
विश्व दुनियाँ कहाँ रहेछ
अब
त्यसरी खेलाउँछन् बाह्य शक्तिहरूले, त्यसरी खेलाउँछन्।
हो त्यसरी गर्छन् क्या उनीहरू।
यो वर्षमान र जनार्दनलाई तपाईँलाई के लाग्छ, यो दक्षिणले उचालेको हो कि उत्तरले उचालेको हो या पश्चिमाहरूले?
अब यहाँ प्रयास चाहिँ के जस्तो देखिन्छ भने बाहिरबाट हेर्दाखेरि चाहिँ वर्षमानको चाहिँ उत्तरतिरै बढी सम्बन्ध जोड्न खोजेको पहिलेदेखि नै पनि, पछि पनि उत्तरतिरै जोड्न खोजेको, औषधि उपचारदेखि लिएर सबै चाहिँ उत्तरतिरै गर्ने चाहिँ त्यो देखिन्छ त्यहाँ। अब जनार्दनको चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै देखिँदैन। र फेरि यिनीहरूको चाहिँ के हुन्छ भने त्यो पर्मानेन्ट चाहिँ नि हुँदैनन् फेरि, त्यस्तो अन्तर्विरोध त
कुनै समय प्रचण्डका देब्रे र दाहिने हात थिए र एक अर्काका प्रतिस्पर्धी थिए, फेरि अहिले मिले।
प्रतिस्पर्धी थिए मिल्ने, त्यस हुनाले चाहिँ त्यो स्थायी चाहिँ उनीहरूको त्यो हुँदैन। फेरि विचार एउटा राजनीतिक लाइन त्यसबाट पैदा भएको त्यो चिज होइन, होइन त्यो फुट पैदा भएको त त्यो व्यक्तिगत लेनदेनकोबाट भएको हो। सबै सुविधा कसले बढी प्राप्त गर्ने, पद कसले गर्ने,
अथवा पार्टीको नेतृत्व कसले गर्ने? प्रचण्ड भन्छन् अझै पनि म 15 वर्ष सक्रिय राजनीति गर्छु भन्छन्, यिनीहरूको उमेर 60-65 पुगिहाल्छ,
हो भइहाल्छ भनेपछि
अनि पार्टीको नेतृत्वमा पुग्नेहरू कहिले?
कहिले पुग्ने। त्यसकारण चाहिँ उनीहरूले चाहिँ अब चाहिँ हतार गर्नुपर्ने बेला पनि भयो अब, किनभने प्रचण्डले चाहिँ मैले देखेकै छैन मभन्दा उसको, अब के गर्ने भनेर भने
मेरो भन्दा पछाडिको नेतृत्व देखेको छैन, प्रचण्ड सिधै भनिदिन्छन्।
देखेको छैन, नदेखेपछि के गर्ने, म त अब स्वत म त बस्नु परिहाल्यो, किनभने अरू तयारै भएका छैनन्, पार्टी त्यसै छोडेर हिँड्नु भएन भनेर भनिसके उनले। त्यो भइसकेपछि त अब उनीहरूले चाहिँ अब चाहिँ नछोड्ने रहेछ भन्ने कुरा प्रष्ट भइसकेपछि अब उनीहरू बढी सक्रिय पनि भए जस्तो लाग्छ।
अहिले क्षेत्रीय पार्टीसम्म खोल्न सक्ने सोचसम्म पुगिसकेका छन्। यदि पार्टी विभाजनमा त्यो खालको बल प्रयोग हुन सकेन भने, शक्ति प्राप्त हुन सकेन भने क्षेत्रीय पार्टी कर्णालीको पार्टी बन्ला, सुदूरपश्चिमको पार्टी बन्ला, लुम्बिनीको पार्टी बन्ला, त्यतिसम्म पुग्छ नि। तपाईँलाई के लाग्छ? तपाईँका कुनै समयका कार्यकर्ताहरू उनीहरू?
त्यसकारण अब बिचमा चाहिँ अब धेरै फेरबदल भइसकेको छ, पहिलेको ठाउँमा उनीहरू पनि छैनन्। अब यो बिचको चाहिँ नि कुराहरू त सबै थाहा हुँदैन, पहिलेको त थाहा छ। त त्यसो हेर्दाखेरि घटनाक्रमलाई चाहिँ विश्लेषण गर्दाखेरि के देखिन्छ भने त्यो हदसम्म अहिले तपाईँले भन्नुभएको चाहिँ सीमासम्म जाने सम्भावना देख्छु म,
भनेपछि जनार्दन पर्समानहरू त्यहाँसम्म पुग्न सक्छन्।
पुग्न सक्ने सम्भावना हुन्छ। अब त्यहाँ एलायन्स पनि अरू अरूसँग बनाउने, त्यहाँबाट चाहिँ नि त्यो उनीहरू गर्न सक्छन् र त्यो सम्भव पनि देखिन्छ।
अब त्यहाँ फेरि अर्को पेचिलो अवस्था के छ भन्दाखेरि नारायण काजीहरू लडेका र नलडेका, बन्दुक बोकेका र नबोकेका अर्को खालको भिडन्त छ फेरि पार्टीभित्र, प्रचण्डको पार्टीमा।
त्यो चाहिँ त
ठेक्न सक्छन् प्रचण्ड यो पार्टी अब?
प्रचण्डले त्यो चाहिँ मिलाइहाल्छन्। त्यो प्रचण्डप्रति वफादार हुनेहरूको त्यो अन्तर्विरोध त हल भइहाल्छ। किनभने अहिलेको अवस्थामा पहिले बन्दुक बोकेका नबोकेका त्यो त पहिलेको कुरा भयो।
अहिले पनि छ त्यहाँ छिपछिपे, अझै पनि छ, अझै पनि नारायण काजीहरूले नबोकेका प्रचण्डका मान्छेले बोकेका अहिले पनि त्यहाँ घम्सा घम्सी परिरहेछ।
हो हो त्यो पहिलेको अब त्यो त, तर त्यसलाई चाहिँ प्रचण्डले हल गर्न सक्छन् अब, किनभनेदेखि सबैको स्वार्थ चाहिँ अब बन्दुक बोक्ने कि नबोक्ने भन्नेको अन्तर्विरोध अहिले त पार्टीमा होइन, अहिले त्यो त पुरानो कुरा भयो। त्यसलाई पुरानो कुरालाई लिएर अहिले किन चाहिँ लड्ने भनेर चाहिँ उनीहरूले त्यो ढङ्गले अहिले हाम्रो आवश्यकता अर्कै हो भन्ने कुरामा त कन्भिन्स गर्न सक्ने कुरा भयो। त्यस कारण त्यो कुराले अहिले तुरुन्तै यो यसलाई प्रभाव पारिहाल्छ जस्तो लाग्दैन।
अनि त्यो पार्टी माओवादी केन्द्रको पार्टीभित्र हरिबोल गजुरेलको असन्तुष्टि चाहिँ के हो यो?
हरिबोल गहन असन्तुष्टिलाई अब मान्छेहरूले त्यति गनेका पनि छैनन्। मै आफैले पनि अब चाहिँ प्रचण्डको विरोध गर्ने, अब त्यहाँ अब म प्रचण्डको नेतृत्वलाई नि स्वीकार गर्दिनँ, साह्रै खतम भयो भनेर भन्ने, अनि त्यहाँबाट फेरि चाहिँ गएर चाहिँ फेरि हाम्रो अध्यक्षलाई चाहिँ यसो गर्नुपर्छ भन्न थालिहाल्ने फेरि केही समयपछि। यो धेरैचोटि भइसक्यो क्या। त्यसकारण मान्छेहरूले त्यसलाई त्यो भनाइलाई पनि त्यति चाहिँ महत्त्व दिएका छैनन्। यो भन्ने ओर्ने फेरि उहीँ गएर चाहिँ प्रचण्डसँग आत्मसमर्पण गर्ने भइसकेपछि
जनार्दन र वर्षमान जतिको त्यो दम्ब, त्यो बल हरिबोलसँग छैन
छैन छैन, त्यस्तो गरेको पनि देखिँदैन, त्यो भूमिका पनि निर्वाह गर्न सक्ने जस्तो पनि लाग्दैन मलाई।
भन्छन् त। कुनै बेला म बाबुराम भट्टराईको म नेता हुँ भन्छन् त फेरि हरिबोलले।
कुनै बेला त भयो, कुनै बेला त भएका हुन्, तर त्यो नेताको भूमिका निर्वाह गरिरहन सक्नु पर्यो नि त। त्यो त दैव संजोगले भएको जस्तो पो भयो अब। किनभने त्यो
त्यतिखेर चाहिँ दैव संयोग।
अब त्यो चाहिँ उनी भएको त हो, एकपल्ट पार्टी एकतामा आउँदाखेरि मसालसँग फुटेर हामीसँग आउने बेलाको बिचको अवधिमा त उनी भएका पनि हुन्, शीतल कुमार भन्ने नामबाट काम गर्थे। त्यो बेला त उनी बाबुरामभन्दा माथि उनी थिए, तर अब त्यो त यहाँ
बाबुरामभन्दा सिनियर हरिबोल थिए।
थिए त्यो बेलामा। तर अहिले त्यसपछि त त्यो भइसकेपछि सकियो, उनको भूमिका सिद्धियो त्यहाँबाट। त्यसपछि चाहिँ एकता भइसकेपछि प्रचण्डले चाहिँ बाबुरामलाई टिपिदिए, उनी सिद्धिए त्यहाँबाट नेतृत्वबाट।
फेरि मान्छेले के भने भन्दाखेरि हरिबोल र सिपी गजुरेललाई जुदाएर प्रचण्डले खेले भने मान्छेले चाहिँ त्यो स्थिति पनि आयो एकचोटि।
त्यो पनि आयो करिब करिब, त्यो चाहिँ उनले प्रयोग पनि भए। अब प्रचण्डले प्रयोग किन
सिपीलाई सक्न शीतल कुमार
प्रचण्ड र मेरो चाहिँ अलिकति बढी वैचारिक उसमा टसल थियो।
टसल मसलै थियो नि।
त्यो बेलामा उनले अब उनीहरूले प्रयोग धेरैलाई गरे भनौँ न। अब त्यसमध्ये एकजना चाहिँ उनलाई पनि केही मात्रामा गरेकै हो त्यो। अब त्यो चर्चा त्यसै भएको होइन जस्तो लाग्छ।
त्यो त अहिले पनि त्यो चर्चा हुन्छ वामपन्थी राजनीतिमा, जिल्ला एउटै, पारिवारिक सम्बन्ध, सिपीलाई सक्न हरिबोलको प्रयोग अहिले पनि माओवादी वृत्तमा त्यो खालको चर्चा अझै पनि छ। अब प्रचण्ड कति टिक्छन् मुलुकको मूल राजनीतिमा, संसदीय हैसियतमा र अन्य शक्तिको हैसियतमा?
अब उनको अन्य आन्दोलनको सङ्घर्षको क्रान्तिकारी नेताको रूपमा उनको इमेज अब सिद्धियो, कसैले पनि मान्दैनन् त्यो कुरा। उनले चाहिँ त्यो फेरि पुरानै चिजलाई सम्झाउन कोसिस गर्छन्, तर त्यो चाहिँ अहिले धेरै टाढा पुगिसक्यो। अब उनी अर्कै भइसकेका छन्। त्यो कुरा चाहिँ बुझिसकेपछि उनको यतातिरबाट भविष्य छैन। अब क्रान्तिकारी आन्दोलनबाट स्थापित हुने सम्भावना छैन। अनि अब बाँकी रह्यो के भने संसदीय राजनीति। संसदीय
क्रान्तिकारी आन्दोलनबाट प्रचण्डको भविष्य सकिसक्यो, अब संसदीय राजनीतिमा कति बाँकी छ?
सकिसक्यो। संसदीय राजनीतिमा जुन थियो, उनले चाहिँ तेस्रो पल्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ 32 सिट ल्याएर पनि जब चाहिँ प्रधानमन्त्रीको पद उनले उ गरे, यसलाई म्याजिक नम्बर भनेर म त्यो मैले चमत्कार गरेर म सत्तामा जान्छु भन्ने उनको त्यो झुट कुराको चाहिँ उनलाई भ्रम पनि आफैलाई पनि परे जस्तो भनेपछि त्यो सिद्धि 48 घन्टाभित्र ध्वस्त भयो।
प्रचार गरे, 48 घन्टामा सकियो।
अब फेरि त्यो स्थिति आउने सम्भावना देखिँदैन।
84मा त एक्लै प्रतिस्पर्धा गरेर ठुलो पार्टी बनाउँछु माओवादी केन्द्रलाई, सबै मेरा केपी ओलीदेखि मोहन वैद्यसम्म सिपी गजुरेलसम्मका विरोधीलाई देखाउँछु भन्छन् त।
त्यो चाहिँ उनलाई त लाग्यो त होला त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने, तर व्यवहारमा त्यो गर्ने सम्भावना देखिँदैन। त्यो सम्भावनै छैन, त्यसै ग्राउन्डै छैन त कहाँबाट हुने अब?
केपी ओलीदेखि मोहन वैद्य, बाबुराम भट्टराई, सिपी गजुरेलहरूसम्मलाई म देखाइन्छु। 84को निर्वाचनमा एकल प्रतिस्पर्धा गरेर ठुलो पार्टी बनाउँछु माओवादी केन्द्रलाई भन्छन् प्रचण्ड। पत्याउनुहुन्छ?
पत्याउँदैन, त्यो कसरी पनि पत्याउँदैन, पत्याउने कुरै भएन त्यो। त्यो सम्भावना देख्दिनँ म। उनलाई त्यो इच्छा त होला पक्का पनि, तर त्यो उनको इच्छा मात्रै हो, त्यो व्यवहारिक रूपमा हुँदैन। आफ्नै
उनको इच्छा जनताले पत्याउँदैनन्।
पत्याउँदैन, किनभने आफ्नै चाहिँ 32 सिट सुरक्षा गर्ने चाहिँ अब आधारहरू खुस्किँदै गए उनका। अब वर्षमान र चाहिँ नि जनार्दन गइसकेपछि त उनको धेरै आधार पश्चिम हो, पश्चिम त खुस्किहाल्यो। अब
लुम्बिनी र कर्णाली हो, त्यो सकिसकेपछि त माओवादी केन्द्रको अवस्था त पूर्वमा छँदै छैन।
नाजुक भइहाल्यो, छैन, पूर्वमा छैन, आधार छैन भनिसकेपछि अब उनको त्यो चाहिँ राजनीति अब करिब करिब सकिए जस्तो भएछ। दुवै धारमा छैन उनको।
पछि 84मा प्रचण्डको पार्टीको संसदीय राजनीतिको खेल के अन्त्य हुन्छ करिब करिब?
करिब करिब त्यही जस्तो होला, अलिअलि ल्याउनु 2, 4, 10 सिट हुनसक्छ, त्यसलाई त इन्कार गर्न सकिँदैन त्यस्तो बेलामा। तर उनीहरूले चाहिँ झन् एकल ल्याउँछु भन्न थाल्यो भने त त्यो पनि आउँछ जस्तो लाग्दैन,
एकल प्रतिस्पर्धा गऱ्यो भने त्यो पनि सम्भव देखाउनु।
त्यो पनि सम्भव होला। अब त्यो बेला
फेरि एकताको लागि तपाईँहरूसँग आह्वान हुन्छ नि, अब विप्लवहरू मिल्छु भनिसके, अब अरू थुप्रै पात्रहरूलाई समेट्दैछन्, माधव नेपालसँग मिल्छु भन्दैछन्, तपाईँलाई पनि प्रस्ताव आउला।
होइन हामीसँगको कुरा त करिब करिब टुङ्गिसकेको छ। अब हामीहरू त्यो सम्भावना छैन भन्ने कुरा
तपाईँहरू संसदीय निर्वाचन प्रक्रियामा जाँदै नजाने?
होइन, जाँदै नजाने भन्ने त होइन, तर अहिले जुन जुन ठाउँमा चाहिँ यो संसदीय व्यवस्था पुगेको छ त्यो अवस्थामा चाहिँ हामी नजाने नै हो, यो परिस्थितिमा नजाने नै हो। अब परिस्थिति बदलिएछ, अब अर्को परिस्थिति आएछ र त्यहाँ गएर चाहिँ केही चाहिँ प्रतिक्रियावादी विदेशी अथवा देशभित्रका प्रतिक्रियावादी शक्तिहरूसँग त्यो पनि एउटा मोर्चाको रूपमा प्रयोग गर्न सकिने अवस्था आएछ भने त्यो सोच्ने कुरा भयो। तर चाहिँ अहिले सामान्यतया हाम्रो छैन, त्यस कारण
84सम्म आउन सक्छ।
त्यस्तो सम्भावना अहिले देखिया छैन।
अब विप्लव समेत अब संसदीय निर्वाचनमा जानुपर्छ, त्यसको विकल्प छैन भन्ने निष्कर्षमा पुगिसक्यो। अब तपाईँहरू कहिले पुग्ने?
हामी त यो कुरो पहिले बुझिसकेर बरु हामी त एकपल्ट चुनाव उपयोग गरेर छोडिदिएको हो त्यो चुनावलाई त।
तपाईँ त संविधान सभाको सदस्यमा लडेर निर्वाचित भएको सांसद पनि हो, अनि
तर हामी हो त्यो बेला चाहिँ विशेष कारणले गर्दाखेरि, किनभने हाम्रो चाहिँ राजनीतिक एजेन्डासँग त्यतिखेर चुनावको तालमेल मिल्थ्यो। किन मिल्थ्यो भने हामीले चाहिँ नयाँ संविधान लेखेर परिवर्तन गर्ने भनेका थियौँ, हामी संविधान नयाँ लेख्नुपर्छ भनेका थियौँ। त्यो संविधान नयाँ संविधान कुन प्रक्रियाद्वारा चाहिँ बनाउने त भन्दा संविधान सभाको निर्वाचनबाट चुनिएका प्रतिनिधिले बनाउने लेख्ने भन्ने थियो। हाम्रै लाइनसँग मिल्दोजुल्दो भएको हुनाले अब हामी नयाँ संविधान लेख्नको निम्ति भनेर हामी संविधान सभामा गयौँ, हामी चाहिँ जित्यौँ पनि, आधा जस्तो सिट हामीले ल्यायौँ पनि। त्यो जनताको
64को निर्वाचनमा एकल प्रतिस्पर्धा गरेर प्रत्यक्षमा 121 सिट जितेको माओवादीको हालत आज 32 सिटको म्याजिक भनेर प्रचण्ड लागि परेका छन्।
हो यस्तो भएको लागि परेको
अब त्यसपछि एकल प्रतिस्पर्धा गरेपछि कहाँ पुग्छ अत्तो पत्तो छैन।
छ। त्यसकारण त्यो चाहिँ अझ उनको चाहिँ स्थिति चाहिँ अझ नाजुक हुँदै जान्छ दिनदिनै।
जति जति प्रचण्डको स्थिति नाजुक हुन्छ नि यो कम्युनिस्ट आन्दोलनमा, त्यसको बाच्छिटा तपाईँले पनि भोग्नुपर्छ भन्दैछन् मान्छेहरू। द्वन्द्वकालको घटनासँग जोडेर एकैपटक सबैलाई हत्कडी लाग्न सक्छ भन्दैछन्।
त्यो चाहिँ त सम्भावना अहिले चाहिँ देखिँदैन। त्यो भनेको चाहिँ के हो भने प्रतिगमन पनि यस्तो प्रतिगमन, अब त्यसो गर्यो भने के हुन्छ भने फेरि अर्को चाहिँ देशमा अर्को द्वन्द्व चाहिँ हुनसक्छ। किनभनेदेखि अब यो जनयुद्ध लडेका त लाखौँ मान्छे छन् नि यहाँ। अहिले त यो प्रक्रियालाई यतातिरबाट लैजाउँ, यताबाट हल गरौँ, शान्तिपूर्ण तरिकाले गरौँ भनेर न मान्छे चाहिँ चुप लागेको छ। सबै त्यहाँ चाहिँ सारा उनीहरूका समस्यालाई हल नगरे पनि ठिकै छ, अब हुँदै जाला भनेर आशा अलिकति गरिरहेका छन्। तर जब चाहिँ त्यो गर्न थालेपछि त अब त बाध्य भयो नि त। अब एकता नभएकाको बिचमा पनि एकता हुने, संयुक्त मोर्चा नभएका पनि संयुक्त मोर्चा हुने, त्यहाँबाट गएर चाहिँ नि अब चाहिँ क्रान्तिकारी आन्दोलनमा जानु पर्दैन भनेर थकाइ मार्न आँटेका पनि फेरि आउनुपर्ने त्यो परिस्थिति
बाध्यात्मक परिस्थितिले एउटा किताबमा ल्याउन सक्छ, किनकि टिआरसी विधेयकमा सहमति भयो, अदालतमा मुद्दा परिरहेछ।
हो।
सत्य निरूपण तथा मेलमिलाप आयोग तपाईँहरूसँग जोडिएको शान्ति प्रक्रियासँग जोडिएको विषय 18 वर्ष भयो टुङ्गिएको छैन। अब एक किसिमले सहमति भएको छ यो विधेयकलाई कानुन बनाउने र कति कति छुट दिने, कति के गर्ने भन्ने किसिमको सहमति भएको छ, तर अदालतमा मुद्दा पर्यो। तपाईँलाई के गर्छ यो टिआरसी विधेयकलाई कसरी टुङ्ग्याउनु पर्छ, तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो
जुन सहमति भयो नि पछिल्लो समय तपाईँले थाहा पाउनुभयो।
अब त्यो चाहिँ सामान्यतया त्यो जुन त्यो चाहिँ टिआरसीको चाहिँ विषयमा निर्णय हुनु राम्रो कुरा हो। यो ढिलाइ गर्नु चाहिँ एकदम नराम्रो भएको थियो, किनभने शान्ति प्रक्रियामा आइसकेपछि पहिलो एक नम्बरमा गर्नुपर्ने कामै त्यही थियो कि। हामीले त एउटै पार्टीमा हुँदाखेरि पनि त्यही भनेको थियौँ। अब चाहिँ हामी यो टिआरसीको विषयमा जाउँ, अब यो टुङ्ग्याइदिइहालौँ।
किनभनेदेखि त्यहाँ टुङ्ग्याइएन भने यसले हाँगा हाल्न थाल्यो भनेदेखि यसलाई चाहिँ एक पक्षलाई चाहिँ तह लगाउने एउटा साधन बन्न सक्छ यो। त्यसो हुनाले चाहिँ यसलाई चाहिँ अहिले नै हल गरिहाल्नुपर्छ भनेर चाहिँ हामीले कतिचोटि भन्यौँ, तर उनी अर्कै काममा लागे। अब तर भएन। त अहिले चाहिँ टुङ्ग्याउने जुन प्रयास भएको छ त्यो राम्रो, त्यसलाई राम्रो भन्नुपर्छ सबभन्दा पहिलो कुरो। अब कुन प्रक्रियाद्वारा टुङ्गिने भन्ने जम्मै कुरा अब अहिले चाहिँ बाहिर आएको छैन सार्वजनिक रूपमा। अब त्यो विधेयक पनि अब आउला, अलिअलि आएको छ, पुरै आएको छैन।
अब अलिअलि बाहिर आएको छ, एक किसिमको सहमति भयो भनेर। अब कति माफी घटाउने, गम्भीर प्रकृतिको आरोपितहरूलाई के गर्ने, कति अब पीडकको सहमतिमा के गर्ने भन्ने विषय आएको छ। तपाईँले प्रारम्भमा जुन खालको हेर्नुभयो नि सहमतिको खाका, तपाईँलाई कस्तो लाग्यो टिआरसी विधेयकमा?
अब त्यो चाहिँ अब कमसेकम त्यति चाहिँ भयो भन्ने हिसाबले चाहिँ त त्यो ठिकै भयो।
तपाईँहरू पनि सकारात्मक हुनुहुन्छ।
अब त्यो चाहिँ सबै त्यो नहेरिकन भन्न सकिँदैन, त्यहाँ त क्लजहरू सबैका विभिन्न अर्थ लाग्ने खालका क्लजहरू हुन्छन्। त्यो चाहिँ अहिले सबै कुरा आएको छैन, त्यो अध्ययन गर्ने कोसिस त हामी गर्दैछौँ, तर त्यो बाहिर आइरहेको छैन, किनभने सांसद भएदेखि त्यो थाहा हुने कुरा हुन्थ्यो। अब हाम्रो चाहिँ
पत्र पत्रिकामा जे जे आइरहेछन्, काङ्ग्रेस एमाले माओवादीहरूले जुन किसिमले सहमति गरेर टुङ्गाएका छन्, तपाईँहरूसँग पनि जोडिएको विषय हो टिआरसी, शान्ति प्रक्रियासँग जोडिएको विषय हो। 6 महिनामा सक्ने भनेको आज 18 वर्ष भइसक्यो, अब एक किसिमले सकिँदैछ भनेपछि यो प्रारम्भिक खाका हेर्दाखेरि तपाईँहरूलाई पनि सकारात्मक लागिरहेछ।
अब यो चाहिँ जुन यत्रो 18 वर्षसम्म नभएको काम अहिले गर्ने भनेर लागे, यो राम्रो कुरा भयो। यो चाहिँ यसलाई त राम्रोलाई राम्रै भन्नु पर्यो। तर अब त्यहाँ कसरी हल गर्ने भनेर उनीहरूले सोचेका छन्। बदला लिने किसिमले त्यहाँ आउन थाल्यो भने यसको कुनै अर्थ भएन, यसले झन् द्वन्द्व चर्काउँछ। होइन, यसलाई साँच्चै नै समाधान गर्ने हो भनेदेखि चाहिँ अब चाहिँ त्यही अनुसारले चाहिँ नि उनीहरू अगाडि बढ्नु पर्यो। अब यो अब त्यहाँ छलफल चल्दै जाँदाखेरि अब अहिले त प्रारम्भिक मात्रै कुरा भएको छ। अब अहिले चाहिँ त्यहाँ उनीहरूको 3 जनाको चाहिँ नि एउटा ऊ बन्यो, त्यसले चाहिँ कार्यदल बन्यो, कार्यदलले खाका तयार पार्यो, त्यति नै हो।
एउटा कार्यदल बन्यो, कार्यदलले एक किसिमको खाका तयार पार्यो।
यसको कानुनी वैधानिक संवैधानिक महत्त्व त त्यो छैन, त्यसको बाइन्डिङ पनि छैन। त्यसकारण अब यो छलफल र बहस हुँदै जाओस् र हामी के आशा गर्छौँ भने यो चाहिँ दुवै पक्षलाई को समस्या समाधान गर्ने सकेसम्म जुन घटना घटिसके अब त्यो त फिर्ता हुँदैनन्। अब तर अब आगामी दिनहरूमा चाहिँ त्यसबाट फेरि देशले चाहिँ अर्को दुःख पाउनु नपरोस् भन्ने हिसाबले चाहिँ यसलाई हल गर्ने कुरा हो। अब त्यो प्रयास उनीहरूले गरे भने अहिले त्यो विषयमा चाहिँ अलिकति चाँडै गर्नुपर्छ भन्ने चाहिँ।
तर एक थरी मान्छेहरू मुद्दा बोकेर अदालत पुगिसके, पीडितहरूको पनि आम सहमति र छलफलको आवश्यकता पर्छ। तीनजनाले एउटा कोठामा गरेको सहमति मान्नेवाला छैन भनिरहेछन् एक थरी मान्छेहरूले।
अब यहाँभित्र पनि अब विभिन्न खालका चाहिँ विचारहरू पनि छन्, कैयौँ आन्तरिक रूपबाट चाहिँ पैदा भएका ऊहरू छन्, पीडाबाट उत्पन्न भएका कुराहरू त त्यो एउटा कुरा भयो। कैयौँ यही बेलामा चाहिँ अब यसलाई प्रयोग गर्नुपर्छ भनेर पनि लागिरहेका छन्, त्यो पनि होला।
त्यो त कनकमणि दीक्षितहरू, सुशील प्याकुरेलहरू, चरण प्रसाईले त एकपटक भए पनि प्रचण्डलाई हत्कडी लगाएर एक पुर्याउँछु भनिरहेछन् नि।
त्यसकारण चाहिँ अब त्यस्तो ढङ्गले चाहिँ गइसकेपछि कसैलाई बदला लिने त्यो गर्नेतिर यसलाई सोचियो भनेदेखि यो दुर्भाग्यपूर्ण हुन्छ। र यो चाहिँ राष्ट्रिय समस्या हो, हामी सबैले त्यसमा सकारात्मक भूमिका खेल्नुपर्छ भनेर सोचेर गरियो भने त्यो एउटा समाधान गर्नेतिर जान पनि सक्छ।
यो आम बृहत छलफल पछाडि यो टिआरसी विधेयकमा सहमति गर्नुपर्ने होइन। तीन दलले, तीन दलका तीन नेताले गरेको सहमतिले आम विषय समेटिन्छ। 10 वर्षको युद्ध, 17,000को ज्यान गएको छ, अर्बौंको छेदविच्छेद भएको छ। यति सहज तरिकाले टुङ्गेला?
होइन, यो त सबैलाई गर्नुपर्छ। सबैलाई गर्ने कुन कुन पोइन्टमा गर्ने हो त्यही त मैले अहिले भन्न गाह्रो छ भनेको, किनभने यो तीन पार्टीको मात्रै विषय जस्तो बनाएर लगेका छन् उनीहरूले। त्यसो हुनाले चाहिँ अब उनीहरू सहमत भए सहमति, सहमत नभएदेखि असहमत।
भोलि तपाईँहरू असहमत हुनुभयो भने
हामी भयौँ, अरू अरू असहमत भयो भने त्यो पूर्णता त पाएन नि यसले।
पाएन
हो, त्यसो हुनाले त्यो चाहिँ कुन ठाउँमा गएर उनीहरूले त्यो त एकपल्ट त गर्नै पर्छ।
पर्छ।
आम चाहिँ नि जनताको चाहिँ सहमतिलाई हासिल गर्नु पर्यो, त्यसले सबै पक्षलाई चाहिँ मोटामोटी रूपमा चाहिँ सम्बोधन गर्नु पर्यो, सबै पक्षका पीडाहरू।
त्यो भएन भनेदेखि त यसलाई त मान्यता त हुँदैन। त्यसकारण चाहिँ अब त्यसको निम्ति के योजना छ त्यो प्रश्न आइरहेको छैन। अब त्यो उनीहरूले गरून्, गर्दाखेरि अब सबै मिलेर गर्नुपर्ने काम भएको हुनाले हामीले यसलाई पहिल्यै चरणमै केही कुरा प्रश्न नभइकन चाहिँ विरोध गर्नु पनि ठिक भएन।
तपाईँ त बन्दुक बोक्ने टिआरसी विधेयकसँग के मतलब भएर?
होइन, टिआरसी मतलब त छ नि, यहाँ त लाखौँ मान्छे जोडिएका छन्, कति कति हजार मुद्दाहरू छन्, त्यो त सबै जनताहरूसँग जोडिएका कुराहरू भयो नि। त्यो त अर्कै विषय भयो, कहिले ऊ गर्ने भन्ने विषय त त्यो त छँदैछ।
तपाईँ त विद्रोहको तयारी गर्दै हुन्छ, अरू दुई चार हजार मुद्दा त फेरि थपिहाल्छ नि।
त्यो त अब विद्रोहको चाहिँ नि प्रक्रिया चाहिँ के हो, कुन तरिकाले गर्ने भन्ने पनि त परिस्थिति अब अहिले त हामी 52 सालमा त छैनौँ,
अहिले तपाईँहरू 81 सालमा हुनुहुन्छ, 52 सालको उमेर पनि छैन,
81 सालमा छौँ, त्यस हुनाले छैन। त्यस हुनाले अब त्यो त हामीले परिस्थिति बदलिएको छ, त्यही अनुसारकै हाम्रा चाहिँ योजना पनि त्यही अनुसार हुनु पर्यो।
समय पनि छैन, परिस्थिति बदलिएको छ।
अहिले हुनु
तपाईँहरूको राजनीति चाहिँ टुङ्गोमा पुग्ने राजनीति हो यो।
अब यो राजनीति टुङ्गोमा टुङ्गोमा पुग्ने हो, तर अब चाहिँ यो चाहिँ सधैँभरि एकनासले टुङ्गोमा पुग्ने कुरा पनि होइन, तलमाथि दायाँ बायाँ हुँदै अगाडि बढ्ने चिज हो यो। किनभने पहिले हामीले जनयुद्ध गर्दाखेरि हामीलाई थाहा छ नि, अब यो गुलेली चलाउने ढङ्ग नभएकाहरूले चाहिँ युद्ध गर्ने रे हाहा भनेर उडाउनेहरू पनि थिए, यहाँ अहिले पनि छन् ती नेताहरू। अब आखिर त्यही चाहिँ सुरुमा चाहिँ गुलेली हान्न नजान्ने भनेर आरोप लागेकै शक्ति चाहिँ फेरि के भने अब करिब करिब 30,000 जति सेना बनाएको त संयुक्त राष्ट्रसङ्घले प्रमाणित गर्यो होइन। भनिसकेपछि त त्यो त बन्द हुँदो रहेछ नि त, परिस्थितिले त त्यो ल्याउँदो रहेछ। तर परिस्थिति अहिले बदलिएको छ, पहिलेको भन्दा फरक छ। उही किसिमको जनयुद्ध अहिले हुँदैन, गरेर पनि हुँदैन। अब अहिले त्यसको स्वरूप पनि बदलियो।
अहिले त हतियार युद्ध होइन, अहिले सुरुङ मार्ग, सुरुङ युद्ध होइन, अहिले त साइबर युद्ध छ।
हो, साइबर युद्ध छ, साइबर युद्धमा गइसक्यो।
विश्व साइबर युद्धमा गइसकेको छ। सञ्जालले, सामाजिक सञ्जालले विश्वलाई नियन्त्रित गरिरहेछ।
अब यहाँ बसेर
सक्नुहुन्छ त्यो टेक्नोलोजी तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ?
होइन, त्यो टेक्नोलोजी चाहिँ अब प्रयोग गर्न चाहिँ अब बिस्तारै त्यो सकिने भयो, एकैचोटि सकिने कुरा त भएन। अब अहिले उनीहरूले नै अब यहाँ इरानमा बसेको चाहिँ नि मान्छेलाई कहाँबाट चाहिँ नि ऊ गराएर के भन्छ नि अचेल
अमेरिकाबाट ड्रोन प्रयोग गरेर मारिदिन्छन्।
ड्रोनबाट मारिदिन्छ भनेपछि अब हतियारमा चाहिँ त्यो ठाउँसम्म पुगिसकेको छ।
अनि
यो पनि हिसाब त गर्नुपर्ने हुन्छ होइन। त्यसो हुनाले चाहिँ अब परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिमा योजना पनि हाम्रो त्यही अनुसार त्यही सुहाउँदो योजना हुनु पर्यो
सक्नुहुन्न। अब तपाईँलाई त बुढेसकाल लाग्यो, मान्छे पनि छैनन्, सक्नुहुन्छ?
होइन।
त्यो आकर्षण पनि छैन।
त्यो
हुँदा हुँदा तपाईँहरूको पार्टीले कति फुटेको हो फेरि। आज एकता भयो भनेर समाचार बनायो, 3 दिनपछि अर्को 3वटा भयो भनेर समाचार बनाउनुपर्छ।
अब अहिले परिस्थिति यस्तै छ, किनभने यो चाहिँ साम्राज्य
समस्या तपाईँहरूको हो कि समस्या कसको हो यो?
हाम्रो पनि अलिकति चाहिँ नपुगेकै होला भनौँ, किनभने गर्नेहरूले मान्छेले आफूले चाहिँ गरेर सम्भव बनाएर लगेको भए त कसले के भन्थ्यो र, सबैले स्याबासी नै दिन्थे। तर हामीले पनि नसकेको त हो, त्यो कुरा त महसुस गर्नु पर्यो नि। र चाहिँ परिस्थितिले पनि हामीलाई त्यो ठाउँमा पुर्याइदियो फेरि, किनभने अहिलेको युग नै के छ भनेदेखि अहिले चाहिँ साम्राज्यवादी हाबी भएको युग छ। यहाँ कम्युनिस्ट आन्दोलनमा संशोधनवादीहरू हाबी भएको बेला छ। अब संशोधनवादीमा कसरी चाहिँ जाने त्यो कित्तामा भनेर चाहिँ क्रान्तिकारीहरू दाउ हेरेर बसे जस्तो त्यो ढङ्गले चाहिँ गइरहेका छन्।
अनि
त्यस हुनाले यस्तो बेलामा चाहिँ अब एकैचोटि चाहिँ हामीले चाहिँ यो पार्टीलाई, यो आन्दोलनलाई बलियो बनाएर परिणाममुखी एकैचोटि बनाइहाल्न धेरै समस्या छन्, धेरै लडाइँ यो जटिल छ, दायाँ बायाँ अगाडि पछाडि सबै हेरेर गर्नुपर्ने अवस्था छ।
अहिले तपाईँले गरिरहेको राजनीति चाहिँ के हो? जनताले बुझ्नु पर्दाखेरि चाहिँ के बुझ्ने?
अब हामीले गर्ने राजनीति भनेको के हो भने अहिलेको जुन संविधान छ नि, यो संविधान संसारको सबैभन्दा राम्रो संविधान भनेर भनिन्छ।
हो, विश्वकै उत्कृष्ट संविधान भनेर हामीले भाषण गऱ्यौँ। अनि
हो, हाम्रो चाहिँ त्यहीँनिर हो, किनभने यो संविधान बनाउनको निम्ति यो संविधान बनाएर देशमा आमूल परिवर्तन ल्याउने भनेर हामी लडेको हो। संविधान सभाको चुनाव पनि हाम्रै माग अनुसार भएको हो।
भयो।
त्यही अनुसार अब हामीले चाहिँ संविधान बनाउन हामी संविधान सभामा निर्वाचित भएर पनि आएकै हो, कहाँनिर गएर बिग्रियो भनेर हामीले मूल्याङ्कन गर्दाखेरि यो बिग्रेको अब अरूले त गर्ने भए, हामीलाई त्यो बाटोमा जान नदिनको निम्ति अर्कै बाटोमा लैजाने कोसिस गर्ने नै भए, त्यो त उनीहरूको ड्युटी नै भयो।
कसले बिगारे त? प्रचण्डले?
तर मुख्य बिगार्ने चाहिँ के भने प्रचण्ड र बाबुराम हो।
प्रचण्ड, बाबुराम
उनीहरूले बाबुरामको त अब अहिले त्यति महत्त्व भयो, तर प्रचण्डले चाहिँ त्यो गरिदिएको हुनाले आफ्ना एजेन्डा सबै छाडिदिए।
बिजोगै छ।
अब वार्तामा जाने उनी सबै छाड्दै आउने, हामीलाई थाहा पनि नहुने, हुँदै हुँदै गएर सबै कुरा छाडिदिइसकेर उनी आफै अनि अन्तिममा गएर अब यही नै हो, अब संसदीय व्यवस्थै हो भनेर त्यसैमा गइसकेपछि अब त धेरै चिज बिग्रिसकेको छ नि। अब यसलाई चाहिँ सच्याउने यस र अब संविधान चाहिँ अब कस्तो खालको संविधान बनाउने भन्दा हाम्रो चाहिँ पलि जुन तय भएको थियो जनगणतन्त्रको संविधान बनाउने।
सम्भव छ जनगणतन्त्र?
अब अहिले तुरुन्तै चाहिँ अप्ठ्यारो भयो नि त यो ल्याउन।
यत्रो बाह्य शक्तिहरू छन्, आम मानिसको साथ चाहियो, विद्रोह चाहियो।
पहिलेदेखि जनगणतन्त्र त्यही त, अब पहिलेदेखि चाहिँ अब राजतन्त्र भएको बेलामा राजतन्त्र उल्टाउन पनि सम्भव देखिँदैन थियो। कसरी उल्टाउने? अब त्यत्रो फौज छ, त्यत्रो अन्तर्राष्ट्रिय समर्थन छ, त्यत्रो उसको चाहिँ नि लिगेसी छ, त्यत्रो पुस्तौँ पुस्ता चाहिँ नि नेपालमा
र व्यवस्था फ्याल्न त कुनै गाह्रो रहन्छ। बङ्गलादेशमा दुईजना विद्यार्थीले प्ले कार्डबाट सुरु गरेको शेख हसिनाले मुलुकै छोड्नु पर्यो, त्यति ठुलो कुरा होइन।
गर्नु पर्यो भनेपछि हो
तर मान्छेले विश्वास चाहिँ कसरी गर्ने भन्ने मूल प्रश्न हो।
त्यही हो। त्यसो हुनाले के हुन्छ भने परिस्थिति चाहिँ त्यहाँको पाकिराखेको हुन्छ होइन, जनताको मनस्थिति बदलिराखेको हुन्छ बिचबिचमा। यो कहाँ गएर विस्फोट हुने हो त्यो भन्न सकिँदैन।
त्यो विस्फोट तपाईँहरूबाट पनि नेतृत्व हुनसक्छ, अरू कसैले पनि नेतृत्व गर्न सक्छ।
अब हामीले गर्न सकेनौँ भने त्यो विस्फोट चाहिँ नि अर्कै दिशातिर जान सक्छ, अर्कैले गरिदिन सक्छ। जस्तो अब बङ्गलादेशमै भनौँ न, अब बङ्गलादेशमा त्यत्रो बलिदान भयो, परिवर्तन भयो, उनी त भागिन्, त भागेर आउने व्यवस्था चाहिँ के हो त भन्दाखेरि त्यही व्यवस्था आउँदैछ फेरि,
उही व्यवस्था, पात्र बदलियो, व्यवस्था बदलिएन।
उही व्यवस्था आउँदैछ, पात्र बदलियो। अब त्यो युनुसलाई ल्याएर राखिदिए, उनी चाहिँ व्यक्तिगत रूपमा उनले चाहिँ एउटा त्यो चाहिँ साना किसानहरूलाई अथवा गरिबहरूलाई ग्रामीण विकासको लागि भूमिका उनले खेलेका थिए।
ग्रामीण विकासको लागि उनले ब्याङ्किङ मार्फत पहल गरेका पात्र हुन्।
अब राजनीतिमा उनले चाहिँ त्यो ढङ्गले चाहिँ भूमिका खेल्न सक्छन् कि सक्दैनन् त्यो पनि अनिश्चितै छ। भइहाल्यो भने पनि व्यवस्था परिवर्तन गर्ने त छैन एजेन्डा त, चुनाव गर्ने, अर्को चुनावमा अर्को आउँछ, शेख हसिना सायद नआउलिन्, त्यही मात्रै हो। त्यसकारण चाहिँ अब विद्रोह भएर पनि त्यसले चाहिँ परिणाम पनि त्यो दिनु पर्यो। धेरै विषयहरू छन् नि योसँग जोडिएका त। त्यसो हुनाले अब हामीलाई चाहिँ के विश्वास छ भनेदेखि जनता चाहिँ असन्तुष्ट भएको र यो चाहिँ व्यवस्था सङ्कटमा परेको हुनाले अब परिवर्तन चाहिँ सम्भव छ।
अब त्यो बङ्गलादेशको बाच्छिटा नेपालसम्म आइपुग्छ भनिरहेको छन् मान्छेहरूले। मान्छेले के भने, अफगानिस्तानमा घाने, श्रीलङ्कामा राजापाक्से, बङ्गलादेशमा शेख हसिना भागे, अब पालो नेपालमा पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा भाग्ने पालो, तिनीहरूलाई कसले शरण दिँदो रहेछ हेरौँला भनेर बसेका छन् नेपाली जनता चाहिँ।
त्यो ठिक हो, त्यो स्पिरिट त राम्रो कुरा हो। त्यही मैले भनेको, किनभने त्यो त बदलियो नि,
तपाईँलाई के लाग्छ, आउँछ त्यो बाच्छिटा यहाँसम्म आइपुग्छ?
त्यो असम्भव छैन, सम्भव छ त्यो। किनभनेदेखि त्यो परिस्थिति करिब करिब उस्तै छ। जनताको आक्रोश चाहिँ त्यो अझ बढी के छ भने बङ्गलादेशमा त यो पछिल्लो चरणमा त अलिकति यो विकास पनि भएकै थियो, आर्थिक विकास पनि भएको थियो नि।
हो, हामी पछिल्लो समय समृद्धिको एउटा दृष्टान्त पेश गरेर बसेका थियौँ, परिस्थिति त्यो रहेछ।
हो त्यो भएछ नि। त्यतिले पनि जनता सन्तुष्ट नभएर चाहिँ विद्रोह गरे उनको विरुद्धमा,
एउटा कोटा प्रणालीबाट सुरु भएर सल्किएको आगो त
सुरु भएर त्यहाँ पुग्यो। हो, अब फेरि नेपालमा त्यस्तो इतिहासमा नै हुने गरेको छ। जस्तो चाहिँ नि 35-36 सालको आन्दोलन चाहिँ कहाँबाट भयो त भने भुट्टोलाई उहाँ फाँसी दियो, नेपालमा यहाँ विद्यार्थीले त्यो पाकिस्तानी राजदूतावासमा चाहिँ ज्ञापन पत्र लिएर गए, प्रहरीले त्यहाँ चाहिँ दमन गर्यो, त्यहाँबाट विस्फोट हुँदै गएर अब चाहिँ निर्मम दमन गर्यो। त्यहाँबाट त्यतिखेर म विद्यार्थी नै थिएँ, हेर्दाखेरि चाहिँ अनि त्यहाँबाट कसरी विद्यार्थीहरू उ भयो त भने त्यहाँ जुन लाठीचार्ज भएको थियो त्यसको रगत लागेको चाहिँ सर्टहरू उसमा हालेर चाहिँ जुलुस गरे, ब्यानर बनाएर त्यहाँ हालेर चाहिँ प्लेकार्ड जस्तो बनाएर चाहिँ गरेपछि त झन् उम्लिहाल्यो नि रगत।
जनआक्रोश सडकमा पोखियो।
जनआक्रोश बढ्यो। त्यस कारण चाहिँ आधारहरू त्यहाँ चाहिँ बनिराखेको हुन्छ। अघि पनि मैले भने त्यो पाकिराखेको हुन्छ, त्यो कुनै घटनाले विस्फोट हुनसक्छ। नेपालमा पनि त्यो सम्भावना छ।
बङ्गलादेशको जस्तो विस्फोट, त्यो खालको घटनाक्रम नेपालमा तपाईँ सम्भावना देख्नुहुन्छ।
नेपालको त विशेषता बेग्लै भयो, ठ्याक्कै त्यस्तै भन्ने कुरा त हुँदैन।
तर आम निराशा छ नि यो भ्रष्टाचार, यो सरकारी कार्यालयमा देखिएको जुन खालको समस्या, केही नहुने निराशा, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
हो, आम निराशा हो, छोडिरहेछ।
विश्वासै छैन मुलुकप्रति जनताको, विशेष गरी युवाको। भाइ तपाईँ त्यस्तो खालको बङ्गलादेशको जस्तो माहौल यहाँ भित्रभित्र पाकिरहेछ। अस्ति गएको मङ्सिरको निर्वाचनमा पनि त बालेन शाहहरू, हर्क साम्पाङ, रवि लामिछानेहरूमा देखियो नि त अलिकति आक्रोश। ती पात्रहरूलाई पनि चुनाव मार्फत साथै जनताले
त्यो चाहिँ मलाई कस्तो लाग्छ भने यो संसदीय चुनावमा जनताको उम्मेदवारप्रति चाहिँ वितृष्णा पैदा भयो भने त्यसलाई ठन्डा गर्नको निम्ति उनीहरूले एउटा नयाँ चिज जोडेका छन् त्यहाँ। त्यो भनेको के भने नो भोट गर्न पाइन्छ, किनभने कसैलाई पनि भोट हाल्न मन लागेको छैन, तर हाल्नै पर्ने बाध्यता गराइदियो भने त त्यहाँबाट पनि जनतालाई आक्रोश पैदा हुन्छ।
पाइन्छ।
अनि मान्छेले चाहिँ अब त्यो चुनाव लथालिङ्ग पार्न कोसिस गर्छन्। त्यस हुनाले के गर्ने भने एउटा कोलम राखिदिने, त्यहाँ नो भोट भन्ने पनि राखिदिने, कसैलाई पनि हाल्दिनँ म भोट, कसैलाई पनि मन परेको छैन, मन पराउँदिनँ भनेपछि नो भोटको कोलम चाहिँ नि राखिदिएका छन् उनीहरूले।
कसैलाई पनि मन पराउँदैन, मन पराउँदिनँ म।
त्यो भएको हुनाले त्यस्ता आक्रोश पोख्नेहरू, आक्रोशभित्र भएकाहरूले नो भोटमा भोट हालिदिन्छन्। तर यहाँका चाहिँ नो भोट भन्ने चाहिँ यहाँको उसले दिएन, मानेन। नो भोट भएदेखि यो चाहिँ बालेन अरू अरूको लागि यो सबै नो भोटमा जाने हो।
यसरी पात्रहरूमा जाँदैन थियो।
अब हो जाँदैन थियो, नो भोटमा जाने हो भोट हो जस्तो लाग्छ मलाई। तर नो भोटको कोलम नभइसकेपछि के भयो भने यी पुरानोलाई चाहिँ नो,
नो, बरु नयाँ अनुहार जस्ता हुन्।
नयाँलाई नयाँ आउनु, बरु यिनीहरूलाई त थाहा त छैन, त्यस्तो बदमासी त गरेका त छैनन् यिनीहरूले, बरु यिनीहरूले चाहिँ बरु त्यति साह्रो हदमा त नजालान् भने उतातिर हालिदिएको कुरा हो। कुनै एउटा ठुलो परिवर्तनको सङ्केत त होइन त्यो, तैपनि जनताको असन्तोष त व्यक्त भएको छ त्यसमा।
6 महिनामा बनेको पार्टीलाई झन्डै झन्डै प्रचण्डको पार्टी सरह मत दिए जनताले।
हुन्छ र हुन त त्यही त, त्यो त भएकै हो नि।
बाबुराम भट्टराईको राजनीति भविष्य चाहिँ तपाईँ के देख्नुहुन्छ?
अनि उनको त भविष्य त उनले आफैले सिद्ध्याए। जस्तो जनयुद्ध, अब जनयुद्धमा अहिले उनले त अब भन्न यो बाँकी छ कि म चाहिँ नबुझेर लागेको छु भन्ने अवस्थामा पुगे नि त।
सकेका हुन्? कम्युनिस्ट विचारधारा त छोडी मैले, मार्क्स लेनिन माओको विचार त मान्दिनँ जस्तै भनिसकेका छन्। अब 10 वर्षको युद्धमा लाग्नु पनि
गल्ती भयो भन्ने भयो नि त त्यो त, किनभने मार्क्सवाद लेनिनवाद माओवादको आधारमा चलेको हो त्यो। त्यो जब त्यो चाहिँ नमानेपछि, त्यो सिद्धान्त नमानेपछि त्यो जनयुद्धलाई मात्रै मान्ने कुरा नि भएन, त्यो त मिल्दै मिल्दैन नि। त्यस कारण उनले चाहिँ के भन्यो भने आफ्नो चाहिँ ऊ आफै सिद्ध्यायो उनले, जुन भूमिका उनले खेलेका थिए र बाबुराम भट्टराई भन्ने अलिकति चर्चामा आएको थियो,
वैकल्पिक शक्ति, वैकल्पिक व्यवस्थापन गर्छु, पार्टी बनाउँछु भन्छन् त फेरि
देखिहाल्यो नि। अब वैकल्पिक बनेर अलिअलि हिँडिया थियो नयाँ शक्ति बनेर, अब यतातिर पुराना चाहिँ नि मान्छेहरू अलिकति त गएका थिए, त्यही इन्डियाको त्यो ऊ जस्तै हुन्छ कि आम आदमीको जस्तो हुने हो कि संसद यताबाट चाहिँ बन्न पाउने हो कि भनेर चाहिँ गएका थिए केही मान्छेहरू।
नयाँ शक्ति। तिनीहरूले पनि छोड्यो, कोही प्रचण्डतिर लाए, कोही एमालेतिर लाए।
अब त्यो सबै लागिहाले, अब यो नहुने रहेछ भनेपछि लागिहाले, उताबाट घुमेर आउनेतिर लागे उनीहरू।
भनेपछि 10 वर्षको माओवादीको युद्ध चाहिँ विचारबाट त्यति गम्भीर ढङ्गले गाइडेड भएको रहेनछ।
अब विचारबाट चाहिँ गाइडेड त भएको हो, तर त्यहाँ चाहिँ
कस्ता कस्ता पात्रहरू, रामबहादुर थापा बाल जस्ता पात्रहरू एमालेमा गए। अब बाबुरामहरूको हालत यो छ, तपाईँहरूको हालत यो छ, प्रचण्डहरू त्यहाँ पुगेका छन् भनेपछि विचारबाट परिपक्व भएर भएको युद्ध चाहिँ होइन रहेछ।
त्यो चाहिँ के हुन्छ भने खास खास समयमा चाहिँ त्यो चाहिँ देखिन्छ। अब फेरि अवसरवाद, त्यहाँभित्रका अवसरवादीहरूले चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ बाटो कठिन छ, अब योभन्दा बढी व्यक्तिगत फाइदा हुने बाटो अर्कै देखा परिसक्यो, अब त्यो अवसरको रूपमा आयो, त्यहाँ त दुईवटा मध्ये एउटालाई चोइस गर्नु पर्यो। अब हाम्रो चाहिँ माओवादी पार्टीमा पनि अब संसदीय बाटोबाट जाने भएदेखि मन्त्री पनि त्यहीँ छ, अब पैसा पनि त्यहीँ छ, सुविधा जति जम्मै त्यहीँ छ, विदेश यात्रा त्यहीँ छ, सबै छ, त्यहाँ पाइन्छ।
भनेको चिज त्यहाँ पाइन्छ, सुख सुविधादेखि लिएर पैसा कमाउनेसम्म।
अब त्यो छोडिदियो अर्को बाटो गयो भने दुःखै दुःख, कठिनाइ नै कठिनाइ, अभावै अभाव त्यो हुन्छ भनेपछि त सामान्यतया मान्छेले के गर्ने भयो भने सजिलो बाटोतिर जाने भयो, फाइदा हुनेतिर गयो, त्यही भएको हो।
दुःख सजिलै बाटो खोज्छ।
तर लिडरसिपले त्यस्तो गर्नु नै त्यो विश्वासघात त त्यही हो नि त। लिडरसिपले त्यो सहनशील हुन्
धन्न नेपाली जनता सहनशील रहेछन्, नभए तपाईँहरूलाई चाहिँ बाँकी राख्दैन थिए।
हो। अब हामीलाई त के जनता होइन, हामीसँग छ, हामीले त जनताको जुन अवस्था हो हाम्रो अवस्था पनि त्यही हो।
तर छ नि त लिगेसी तपाईँहरूसँगै छ नि त बाँकी। अनि
किनभने हामी कुनै लाभको पदमा पनि छैनौँ। हामीलाई चाहिँ त्यो गऱ्यो भने पनि फतुर पनि लागेको छैन
होइन, भोलि 10 वर्षको युद्धको हिसाब किताब खोज्दा त तपाईँहरूको भागमा पनि परिहाल्छ नि।
होइन त। हामी चाहिँ
त्यत्रो क्षति भएको छ, त्यत्रो ज्यान गएका छन् मान्छेहरूको।
अब त्यो चाहिँ अब प्रत्येकको भूमिका अब त्यहाँ खोज्न त खोज्ने कुरा भयो, तर के भने मूल रूपमा चाहिँ जसले चाहिँ त्यो प्रति विश्वासघात गर्यो होइन, धोका दियो होइन, उनीहरूप्रति चाहिँ आक्रोश त त्यहाँनिर हो होइन। अब जनताकै स्तरमा हिँड्ने, जनता जस्तै हुनेसँग त के आक्रोश उनीहरू।
म अन्तिममा छु, तपाईँले विश्वास नगरेको 72को संविधान संशोधन गर्छु भनिरहेको छन् केपी ओली र शेरबहादुर देउवाले। समानुपातिक हटाउँछु, प्रदेशहरू खारेज गर्ने जस्ता कुराहरू थुप्रै विषय ल्याएका छन्। तपाईँले के लाग्छ? हुन त तपाईँले 72को संविधान स्वीकार्नु भएको छैन, थोरो बहुतको उपलब्धिलाई पनि यसो भन्दैछन्, तपाईँहरू के भन्नुहुन्छ?
अब यहाँ यो सम्बन्धमा तिनवटा धारा देखिन्छन्। एउटा चाहिँ संविधान संशोधन गर्ने भन्ने धारा, जो केपी ओली, अब नेपाली काङ्ग्रेस शेरबहादुरजीहरू, अब यिनीहरू यतातिर छन्, अनि राप्रपाहरू पनि भनौँ बिस्तारै यिनीहरू यो लाइनमा जान्छन्। यो यिनीहरूले गर्न खोजेको के हो भने यो संविधानमा केही यस्ता प्रावधानहरू छन् जो उनीहरूलाई अप्ठ्यारो पर्यो। जस्तो अब निर्वाचनमा बहुमत ल्याउन नसक्ने भयो, यो प्रणालीले त बहुमत त नआउने भयो हो।
त्यही त उनीहरू टु पार्टी सिस्टममा जानुपर्छ भन्दैछन्।
त्यसकारण चाहिँ यो उनीहरूलाई अब यो पनि भएन, अब यतिले नि पुगेन उनीहरूलाई।
पुगेन,
अब के गर्नु पर्यो, टु पार्टी सिस्टम चाहियो। त्यो भयो भने आनन्द, एउटा पार्टी प्रतिपक्षमा बस्छ, एउटा पार्टी सत्तामा बस्छ, आराम हो।
प्रचण्डहरू हेरेका हेरेर भएर बाहिर बस्छन्।
अनि त्यो भयो एउटा धार त्यो भयो, त्यो धार चाहिँ अझ पश्चगामी धार भयो। त्यो राप्रपासँग पनि मिल्ने, अब उस्तै पऱ्यो भने यो धारले हिन्दू धर्म मान्ने, यस्तो चाहिँ हिन्दू अधिराज्य हो, तिनीहरूले जोड्न सक्छन् यो कुरा।
सनातन हिन्दू राज्यको विषय पनि उठान गरिसक्यो उनीहरूले।
एउटा योभन्दा पनि पश्चगामी बाटो भयो। अर्को चाहिँ यथास्थितिवादी चाहिँ के हो भने यो संविधान परिवर्तन गर्नु हुँदैन, यसैबाट फाइदा भइरहेछ। अब उनीहरूलाई के छ भने 32 सिटले पनि चाहिँ के भएको छ भने
राम्रै लाभको हिसाब किताब गरिरहेछन् साथीहरूले।
89 सिटलाई नभएर 32 सिटलाई चाहिँ नि सत्ता प्राप्त भएको छ। त्यहाँ उनी प्रधानमन्त्री भएका छन्, देउबा वरिपरि घुम्ने मात्रै भएका छन्। त्यसकारण चाहिँ यहीले पो फाइदा दिएछ, त्यसकारण यो चेन्ज हुनु हुँदैन भन्ने उनीहरू पनि
भनेपछि बालेन शाहले भने जस्तो चाहिँ काले काले मिलेर खाउँ भाले।
दुई खाउँ भाले त्यो चाहिँ छ यिनीहरूको। अब अर्को पक्ष के छ भने यो दुइटै ठिक छैन। अब यो पश्चगामीतिर जाने पनि ठिक हुने भएन, यो यथास्थितिवादी पनि ठिक भएन। यो चाहिँ के गर्नुपर्छ भने यो चाहिँ संविधान विघटन गरेर अर्को नयाँ संविधान लेख्नुपर्छ, जनगणतन्त्रको संविधान चाहिँ
भनेपछि यो 72को संविधान विघटन गरेर अर्को जनगणतन्त्रको संविधान ल्याउनुपर्छ।
हो, जनगणतन्त्रवाला संविधान ल्याउनुपर्छ भन्ने एक पक्ष छ।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले पछिल्लो माओवादी केन्द्रसँग उठेको विषय प्रसङ्ग जोडेर समग्र मुलुकको मूल राजनीतिमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता सीपी गजुरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।